सभापति शेरबहादुर देउवाको सहमति बिनै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको प्रक्रियामा अघि बढेपछि नेपाली कांग्रेसभित्रको कलह उत्कर्षमा पुगेको छ। महामन्त्री द्वय थापा र शर्माले यही पुस 26 गते तोकिएको नियमित महाधिवेशन स्थगनको घोषणा गर्दै विशेष महाधिवेशन आह्वान गरेपछि कांग्रेस विभाजन उन्मुख भएको हो। विशेष महाधिवेशन पुस 27 र 28 गते भ्रिकुटी मण्डपमा बस्ने गरी बोलाइएको छ।
नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित विशेष महाधिवेशन पक्षधर नेताहरूको बिहिबार बसेको बैठकले पुस 27 र 28 गते भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। पुस 26 गते नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका तोकिए पनि प्रक्रिया नै अघि नबढेपछि बाध्य भएर विशेष महाधिवेशन गर्न लागि यो समूहको तर्क छ। पार्टी विधानको धारा 17 को 2 अनुसार विशेष महाधिवेशन गर्न सकिने व्यवस्था रहेको भन्दै थापा पक्षधरहरूले भ्रिकुटी मण्डपमा हल समेत बुकिङ गरिसकेका छन्। यसअघि विशेष महाधिवेशनको माग गर्दै 54% महाधिवेशन प्रतिनिधिले गत असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए।
हिजोको दिनमा वडा अधिवेशनहरू र आज नगर अधिवेशनहरू हुन पर्ने अवस्थामा त्यो कुनै पनि अधिवेशनहरू नभएको हुँदाखेरि अब जुन समयभित्र उहाँले दिएको, केन्द्रले दिएको सेड्युल चाहिँ जुन फङ्सनमा आएन, त्यस कारणले अब हामीले चाहिँ 27 र 28 गते विशेष महाधिवेशन जुन विधानको धारा 17(2) अनुसार नियमित अधिवेशन हुँदाखेरि त्यो काटिन्थ्यो, तर नियमित अधिवेशन नभएका खण्डमा त्यो फङ्सन हुने भएका कारणले विशेष अधिवेशन चाहिँ धारा 17(2) अनुसार अगाडि बढेको कुरा स्पष्ट रूपमा आएको छ र हामी चाहिँ विशेष अधिवेशनको लागि तयारी भएर नेपाली कांग्रेस केन्द्रीय समिति अगाडि बढ्नुपर्छ भन्ने छ।
कांग्रेस केन्द्रीय समिति बैठकले पुस 26 गतेदेखि 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो, तर क्रियाशील सदस्यता नवीकरण तथा वितरण सम्पन्न नहुँदा उक्त कार्यतालिका प्रभावित भइसकेको छ। कार्यतालिका अनुसार 16 गते वडा र 17 गते पालिका अधिवेशन हुनुपर्ने थियो। ती अधिवेशन हुन सकेनन्, न त स्थगन सम्बन्धी केन्द्रीय कार्यालयले कुनै परिपत्र नै गरेको छ। यता संस्थापन पक्ष भने चुनावको मुखमा विशेष महाधिवेशन हुन नसक्ने अडानमा छ। गगन थापा लगायतले पार्टीभित्र अनावश्यक विवाद सिर्जना गरेर आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको आरोप संस्थापन पक्षले लगाएको छ।
उहाँहरू झन् यो चाहिँ क्रियाशील सदस्य टुङ्ग्याएर अगाडि बढाउने कुरामा उहाँहरूको अझ ज्यादा जिम्मेवारी त्यहाँ थियो। भनिसकेपछि अहिले यो नियमित अधिवेशन तोकेको समयमा हुन नसक्नुमा अरूलाई दोष दिएर त्यो जिम्मेवारीबाट कोही पनि पन्छिन सक्ने अवस्था छैन। त्यसो हुनाले अहिलेको परिस्थितिमा के हो भने विशेष महाधिवेशनको कुनै औचित्य पनि छैन। किन छैन भनेदेखि नियमित अधिवेशन नै गर्ने हो र यो तालिकामा गर्न नसक्दा अर्को तालिकामा हामी जाने हो। र अहिले खास गरेर चाहिँ आम निर्वाचनको पनि परिप्रेक्ष्यमा आम निर्वाचन अगाडि कुनै पनि खाले अधिवेशन, न विशेष अधिवेशन न नियमित अधिवेशन हुन सक्ने अवस्था छ। विशेष अधिवेशनको त अब सन्दर्भै सकिसक्यो।
महामन्त्री पक्ष भने महाधिवेशन टार्नकै लागि आफूहरूमाथि दोष थुपार्ने प्रयास भइरहेको भन्दै प्रतिवादमा उत्रिएको छ। महामन्त्री गगन थापाले विशेष महाधिवेशनको मागमा हस्ताक्षर गरेका नेता तथा कार्यकर्तालाई काठमाडौँ आउन समेत जानकारी गराइसकेका छन्। अब अन्तिम प्रयासका रूपमा महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवासँग छलफल गर्ने र महाधिवेशन उद्घाटनका लागि निम्तो दिने निर्णय भएको छ। महामन्त्री थापा भने प्रतिवेदन लेख्न धुलीखेल गइसक्नु भएको छ।
तर विशेष महाधिवेशन गर्ने भन्ने कुरालाई टार्नका लागि नियमित महाधिवेशन ल्याइदिने अनि नियमित महाधिवेशनको कुरा ल्याइदिइसकेपछि अहिले यो प्रक्रियालाई अवरुद्ध गराउनलाई एउटा भूमिका खेल्ने अनि त्यसपछि अस्ति तपाईँहरूले भनेको थियो कार्यतालिका ल्याइदियो, अब हुन सकेन त के गर्ने भन्ने ढङ्गले त्यसपछि अहिले यो प्रक्रियालाई अवरुद्ध गरेर विशेष महाधिवेशन लत्याउने कुरा किमार्थ स्वीकार्न सकिँदैन। त्यसैको कारणले पनि अहिले विशेष महाधिवेशनको प्रक्रिया यो पक्षधरहरूको तर्फबाट अगाडि बढेको छ। यसलाई दुवैजना महामन्त्रीहरूले यसलाई अन गर्नुभएको छ र केन्द्रको तर्फबाट उहाँहरूले सार्वजनिक रूपमा अब एउटा तयारी गरेर पार्टी सभापतिसँग पनि सल्लाह परामर्श गरेर उहाँहरूले घोषणा गर्दै हुनुहुन्छ।
संस्थापन पक्ष विशेष महाधिवेशन गर्ने पक्षमा छैन। स्वयं सभापति शेरबहादुर देउवा नियमितको कार्यतालिका आइसकेको हुँदा विशेष महाधिवेशन गर्ने पक्षमा हुनुहुन्न। नेता शेखर कोइराला पक्ष पनि विशेष महाधिवेशनले पार्टी विभाजन हुन सक्ने तर्क गर्दै आएको छ।
नेपाली कङ्ग्रेसको महामन्त्रीहरू आफै विशेष महाधिवेशनको कुरा गर्नु छ भने त भएन नि त। त्यो त कुरा एकदम स्पष्ट छ। म पनि चाहन्छु, तर केन्द्रीय समितिले निर्णय गरोस् विशेष महाधिवेशन, किनभने कार्यविधि बनाउनु पर्यो नि विशेष महाधिवेशनको। केन्द्रीय समितिले गरोस् भनेर त म त सुरुदेखि भन्दैछु नि त्यो विशेष महाधिवेशन। तर खालि त्यो महाधिवेशन गर्ने भनेर कस्तो महाधिवेशन गर्ने, के गर्ने भनेर सोध्नुहोस् न, कसले गर्ने? केन्द्रीय समितिले डिसिजन गर्नु परेन, कार्यविधि बनाउनु पर्यो के के गर्ने भनेर त्यो अधिवेशनमा।
विशेष महाधिवेशन पक्षधर समूहले शुक्रबार र महामन्त्रीहरूले शनिबार पत्रकार सम्मेलन गर्ने कार्यक्रम तय गरेका छन्। यससँगै नेपाली कांग्रेसभित्रको विवाद अब निर्णायक मोडमा पुगेको छ।